Hello everyone, welcome back to my channel. It's me Kale. Hope सबैजना सन्चै हुनुहुन्छ होला है। सो गाइस, अहिले चाहिँ 8 बजिसक्यो है। म चाहिँ इनड्राइभको लागि निस्किसकेँ। सो मलाई एउटा रिक्वेस्ट पनि आएको छ है इनड्राइभदेखि, तर के गर्नु होइन, प्यासेन्जरलाई केही पनि रेस्पोन्स नै गर्नुभएको छैन। म पहिला लोकेसनमा गएर हेर्छु, प्यासेन्जर पाएँ भने ठिकै छ, नभए म यो क्यान्सल गर्छु। भन, मैले कति फोन गरिसकेँ, फोनै उठाउनुहुन्न। लास्ट एक ट्राई गरिदिन्छु, जे होस् फेरि पिकअप गर्नुपर्ने नजिकै रहेछ। यता लोकेसनमा आइपुगेँ,
हेलो।
म लोकेसनमा आइपुगेँ।
म निस्किसकेँ, तपाईँ आउनु नै भएन, फोन पनि लाग्दैन।
हो र? हुन्छ हुन्छ। सो गाइस, म्याम चाहिँ अफलाइन चलिदिनु भयो जस्तो छ होइन, फोन पनि लागेन अरे, फोन त गर्नु भएन, क्यान्सल गरिदिएको भए त अलि सजिलो हुन्थ्यो, तर केही छैन। क्यान्सल आफै पनि के भन्नु, 110 को छ, म यसलाई कम्प्लिट गरिदिन्छु आफै भए त। 110 रुपियाँमा पाउँदैन भयो, यसको कमिसन चाहिँ इनड्राइभलाई जान्छ, तर मलाई एउटा राइड चाहिँ एड हुन्छ। कहाँ भनौँ न, त्यो पनि यहाँ 36 राइड पुग्यो नि त मेरो, किनभने यो 36 भर्खर 52 राइड पुगायो भने मैले 980 रुपिस पाउँछु, जे होस् बोनस, त्यो पनि 28 तारिकसम्म छ। 37 भइसक्यो है, अब धेरै छैन, आज भ्याइदिनु पर्ला। त्यसपछि 980 रुपियाँ आयो भने मलाई जे होस् पैसा इनड्राइभमा राख्नु पर्दैन, यहीबाट काटिरहेको छ होइन। केही छैन, म अर्को ट्रिपको लागि वेट गर्छु, कति टाइम लाग्छ हेरौँ। यही हो। सो गाइज, मैले त मनोमाइजीदेखिको ट्रिप चाहिँ सकिसकेँ, मलाई अर्को ट्रिप आएको छ है। यो चाहिँ 120को बनेको छ, तर यो गाडी हेर्न कहाँ बोक्दैछ, म के लेफ्ट साइड नजाने दाजु। यो चाहिँ अनामनगरदेखि आएको हो फेरि, तर एक कल मारिदिनुपर्छ, फेरि कल पाएको बेला चाहिँ कहाँ छोडिन्छ होइन। इनड्राइभमा चाहिँ अलिकति फाइदा छ। सो
हजुर, लोकेसनमै छु म।
म 2 मिनटमा आइपुगेँ है,
हजुर।
म 2 मिनटमा आइपुगेँ,
ए हुन्छ। हेलो।
म आइपुगेँ।
ए हुन्छ।
हस्, कफन पुग्नु पर्ने रहेछ, ठिकै
बसौँ।
भयो। हामी यता खोलाको बाटो जाँदा सजिलो होला है।
ल।
यता हजुरको 120, हजुरको 120 छ, म हजुरलाई फ्री राइड गरिदिन्छु। हजुर रक पेपर सिजर खेल्नुहुन्छ
अब के भन्नुहुन्छ, मसँग टाइम पनि छैन है त।
हो?
अह,
हुन्छ, अब नेक्स्ट टाइम हजुरलाई भेटेको भने रक पेपर सिजर खेल्नु होला, अनि त्यसपछि हजुरलाई फ्री राइड दिन्छु।
टाइम पनि छैन मसँग। ल ल ल।
मेरो 120को ट्रिप सक्यो। नेक्स्ट ट्रिपलाई वेट गर्छु है। यतादेखि त आउँछ टन्नै।
5 को नि कति कति पो भन्दै थियो ममता सुब्बाले गरेको
हजुर बस्नु।
शङ्खमूल होइन?
हजुर
ए ल लु गएँ भाउजू। ल
भयो। हजुर इनड्राइभ चाहिँ कतिको युज गर्नुहुन्छ नि?
हजुर
इनड्राइभ कतिको चढ्नुहुन्छ?
इन्ट्रेस्ट त चलिरहेको छ नि।
ए डेली कि कहिलेकाहीँ मात्र परेको बेला?
होइन होइन, प्रायः चलिरहेको छ।
ए इनड्राइभभन्दा अगाडि पठाउने युज गर्नुहुन्थ्यो कि इनड्राइभ?
पहिला अब यो इन्ट्रेस्ट आउनुभन्दा अगाडि पठाउँथ्यो अनि ट्याक्सी, तर मेरो उबाट चाहिँ म उबर चलाउँदिनँ, यो मेरो छोरीको उबर चाहिँ।
हजुर। ए
त्यही त, अनि कहिले चाहिँ सस्तो गर्छ, कहिले फेरि महँगो गर्छ।
अब कस्तो हुन्छ भनेपछि यता अब जाने मान्छे प्यासेन्जर धेरै हुन्छ अनि राइडर कम भयो भने अलिकति महँगो हुन्छ।
अँ
अनि त्यही अनुसार अनि पानी पऱ्यो भने चाहिँ राइडरहरू कोही आउँदैन अनि त्यही बेला पनि महँगो हुन्छ।
ए अनि चाहिँ त्यो उता अफिसबाट महँगो भएको कि?
त्यो आफै हुन्छ,
ए
अटोमेटिक भनौँ।
अब अस्ति मलाई त्यहाँ ऊ बिहान आउँदा म 135मै आएँ गएँ होइन।
हजुर
अनि अस्ति एक दिन त त्यो यता त्यो आन्दोलन पनि थियो नि, अनि त्यहाँ तलबाट उ गरेको त 200 रुपियाँ देखाउँछ।
हजुर हजुर।
ल शामको जाने।
ए ए हो,
हेर्नु त भाउ कति?
हजुरको 155।
155। ए त्यो 50को दिनु त। ल ल राख्नु ल।
ए यो ट्रिप पनि कम्प्लिट भयो है। नेक्स्ट ट्रिपको लागि नि रिक्वेस्ट त गरेको छु तर आउँदैन होला। सो अर्को ट्रिप पनि अब यता त भन्न सकिँदैन है। रिङ रोड बाहिर भइदिए त अहिलेसम्म आइसक्थ्यो, तर अब यता चाहिँ अलिकति कुर्नुपर्छ। 60 रुपियाँको आउँछ होइन, खै 60 रुपियाँमा मेरो आँखै जान्न। सो म नेक्स्ट ट्रिपको लागि वेट गर्दैछु, हजुरहरू चाहिँ हेर्दै गर्नु होला। अब चाहिँ एउटा ट्रिप गरेर यो भ्लग सकिदिनु पर्ला। सो गाइस मलाई अर्को रिक्वेस्ट आइसकेको छ, यो चाहिँ भनेको छ 125को होइन। यो नजिकै अब म पुग्न आँटेँ पिकअप लोकेसनमा। ल
या।
हुन्छ, हामी कतादेखि जाँदा सजिलो? हजुर खोला हो त, यहाँदेखि निस्किन्छ।
खोला बाटो जाउँ।
हजुरले इनड्राइभ धेरै नै युज गर्नुहुन्छ क्या?
किन?
यता हजुरको 500 राइड पुग्न आँटेछ कि त्यही
दुई तिनचोटि।
दिनमा दुई तिनचोटि सिधै। योभन्दा अगाडि पठाउ युज गर्नुभएको थियो कि सिधा इनड्राइभ नै?
हजुर,
योभन्दा अगाडि इनड्राइभ बाहेक पठाउ युज गर्नुभएको थियो?
पहिला, धेरै पहिला, इन्ड्राइभ आउनुभन्दा अगाडि। कति भयो हजुर चलाउनु भएको? धेरै पहिला।
चलाएको त टन्नै भइसक्यो न। अब जब गर्न भयो भने स्यालेरी चाहिँ कति थोरै आउँछ
त्यो त हो।
नेपालमा, किन?
यसमा आफ्नो टाइमली आफ्नो अकर्डिङ हुन पाइयो
हजुर, नेपालमा चाहिँ स्यालेरी चाहिँ किन कम हुन्छ जहाँमा नि जेमा नि? यस फेरि काम चाहिँ फेरि टन्नै गर्नुपर्छ, अनि त्यो जब नगरेर यही गरेर चलाएर बसिरह। तर फेरि यसमा पैसा बच्दैन नि, तर यसमा अब सेभ गर्न सक्नेले पैसा बचाउँछ, नत्र भने बच्दैन पैसा।
है। अहिलेसम्मकोले त राम्रै बचाइरहेको छु मैले।
हो।
यही चलाएर काठमाडौँ घरबाटै किनेर जान्छ।
हो र,
बचाउनु कमाए अनुसार खर्च गर्नु पऱ्यो, बचत हुन्छ। तर यो जेनेरेसनले बचाउँदैन क्या। यो जेनेरेसनभन्दा अगाडि उहाँहरूले चाहिँ आमाले कमाएर खर्च पनि गर्नु।
सकिन्छ त्यो। पछि आउने जेनेरेसन त झन् कस्तो होला, पछि आउने मान्छेहरू त झन् कस्तो होला, नेक्स्ट जेनेरेसन।
हजुर, अब त्यो क्या
हुन्छ,
खालि आयो भने त म लगाइदिन्छु। त्यो अहिले त्यहाँ त ब्यागै फालिदिएको।
तलको बाटो
एउटै हो।
हजुर। इनड्राइभ पठाउ चढ्ने बेला त्यस्तै एक्सिडेन्ट भएछ कि नै हजुरको?
हजुर।
इनड्राइभ चढ्ने बेला एक्सिडेन्ट भएछ कि छैन त? सोधेको म। एकचोटि चाहिँ मेरो चाहिँ यस्तो भएको थियो, खसेको थियो, एकजना आन्टी खस्नु भएको थियो।
ए,
खस्न त होइन, म ठ्याक्कै बाटोमा कुदिरहेको थिएँ, आन्टी आउनुभयो, इनड्राइभ हो भन्नुभयो, अँ भने। आन्टी फेरि यत्रो मोटो हुनुहुन्थ्यो कि चढ्ने बेला मैले थाम्नै सकेन, त्यहीँ लड्नुभयो। अनि म सक्दैन भने अनि छोडिदिएँ फेरि त्यहीँ। त्यस्तो हो त्यो।
अहिलेको अनि मान्छे देखिसकेपछि मान्छे अगाडि ब्यालेन्स बनाएर राख्नुपर्छ नि, म कस्तो मोटै छु।
हो, आन्टी त अति मोटो, अब आन्टीले आएर सोधिहाल्नुभयो, अब नाइ पनि भन्न सकेन मान्छे देखेर, अनि हुन्छ चढाउनु भने चढाउँदा चढाउँदै यतै रोकिदिएँ।
कन्टिन्यू गर्नु।
हुन्छ, हस् हस्।
हस्, thank you.
सो गाइज, मेरो ट्रिप पनि कम्प्लिट भयो है, तर यति बेरसम्म मैले भ्लग रेकर्ड गरेको छु, बस्छ कि बस्दैन थाहा भएन है। फेरि बसेन भने त सक्यो नि, तर बस्नु पऱ्यो। सो गाइज, अहिले चाहिँ 10 बज्न आँट्यो है, 9 बजेर 53 मिनट भइसक्यो। अनि म चाहिँ बिहान निस्केको थिएँ 7 बजेर 50 मिनटमा होइन। मेरो फर्स्ट राइड भनेको कति बजे थियो, 7 बजेर 50 मिनटमा आएको थियो। अनि अहिले चाहिँ भइसक्यो 2 घन्टा। अनि 2 घन्टामा चाहिँ मैले पैसा कति बनाएँ भनेर देख्न सक्नुहुन्छ यहीँ। खासै धेरै छैन, 2 घन्टामा जम्मा 575 बनाएँ होइन। त्यसपछि आजलाई चाहिँ भिडियो यति नै हो होइन। दिउँसो फेरि अर्को भ्लग बन्छ, किनभने आज स्पेसल छ, यहाँ क्ल्याब हुँदैछ हाम्रो होइन। के खासमा त्यस्तो त नभनौँ होइन, आज चाहिँ एउटा कतै काम छ, त्यहाँ गएर म भ्लग बनाउँछु होला। त्यहाँ आउँछ अरू युट्युबरहरू पनि, किनभने त्यो हुन्छ नि पठाउ राइडर टाइपको हुन्छ नि, राइडरहरू आउँछ धेरै। अनि उता नि भ्लग बनाउँछु। खास त्यही हो, मिटअप त होइन, जे होस् इनड्राइभले अर्गनाइज गरेछ एउटा मिटिङ, त्यसमा जानुपर्ने हुन्छ आज। अनि जे होस् अहिले चाहिँ पैसा गनेर देखाउँछु ल। सो।
पैसा त धेरै छैन, त्यस्तै 575। यसरी मात्र गनेर देखाइदिन्छु ल। 100, 200, 300, 400, 400 भयो। चान्चुन 30 रुपियाँ छ, अनि बाँकी चाहिँ एक ट्रिपको इसेवामा छ। यति हो आजलाई चाहिँ, टाटा बाई बाई यो भ्लगमा। नेक्स्ट अर्को भ्लगमा फेरि सेयर।